र मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो। र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन। केही गरी सचिव भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसदमै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लाग्यो भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ।
तर प्रतिपक्षीहरू के त्यो जुन उहाँ प्रमुख सचेतक हुँदाखेरि जुन अभिव्यक्ति दिनुभएको थियो त्यसका आधारमा खेद्ने जस्तो लागेको हो?
अलिकति पर्सनल इगोमा पनि गएको म बुझ्छु।